हेलो हेलो नमस्ते झरा लाङ सबैजनामा, it's me Daisy, Daisy mini ब्लगमा हजुरहरू सम्पूर्णलाई welcome छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामैको साथ फेरि पनि हजुरहरू सामु नयाँ भिडियोहरू लिएर आइसकेको छु। हजुरहरू कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ हाल सर्बियादेखि छु है त गाइज। आज चाहिँ हेर्नु न यहाँ, ओ my जस्तो ब्याड लक के है। हामी
तिमीले ट्राउजर के बिगारेको?
के भयो के, मैले अस्ति पनि धोएको हो त,
पानी परेको जस्तो टाटै टाटो बसिरहेको है।
खोइ यार के भएको हो। अनि नि त्यस्तो आज स्पेसल त केही पनि छैन होइन। हामी चाहिँ मान्छेहरू चाहिँ अचम्म पर्नुहुन्छ होला क्या, हामी चाहिँ यहाँ आएको सर्बिया आएको त टन्नै भइसक्यौँ नि त, लगभग कति ओइ हामी आएको कति भयो तिमीहरूमा आएको है, ओइ 2 इयर्स चाहिँ भएको छैन, अब हुनु हुन लाग्यो भनौँ न, 18 महिना चाहिँ भयो। अनि हामी 18 महिनासम्म पनि हामीले चाहिँ अकाउन्ट खोलेको थिएन क्या। अनि किनभने हामीले पैसाहरू अब यहाँ नेपाली दाईहरू हुनुहुन्थ्यो, उहाँहरूकोबाट पठाउँथ्यौँ नि त। अनि सो आज चाहिँ फाइनली हाम्रो टाइम पनि जुर्यो सबैजनाको। मेरो चाहिँ आज छुट्टी, अनि यिनी दुईको चाहिँ मर्निङ ए के अरे नाइट ड्युटी, बिचराहरू सुतेको पनि छैन। अनि आज चाहिँ हामी चाहिँ सबैजना मिलेर चाहिँ अकाउन्ट खोल्न जाउँ न त भन्ने भयो। अनि त्यही भएर आज चाहिँ अकाउन्ट खोल्न गएको, तर यस्तो ब्याड लक नि साथी हो, किनभने हेर्नु न हामी रेडी भएर आयौँ तर पानी परिरहेछ के, सानो सानो परिरहेछ, अहिले यहाँ ठ्याक्कै भिडियोमा त देखेको छैन। अनि यस्तै हो, भाग्यमानी त साह्रै रहेछ मै, हामी त कति राम्रै राम्रो भएका हाम्रो मायाहरू यस्तै छ साथीहरू। सर्बियामा चिसो ओभर छ क्या, म्याक्सिमम् पानी परिरहेकै हुन्छ, यस्तै छ। हामी चाहिँ हिँड्दैछौँ, म चाहिँ यस्तै भएर आएको छु। ओइ के भन्न चाहन्छौ भन न।
खुसी लाग्यो आज बल्ल
खुसी लाग्यो।
ब्याङ्क खाता खोल्न जानु पाएको छ होइन। मौसम यस्तो छ अझै
पैसा राख्ने ठाउँ नभएर यहाँ
के टेन्सन भइरहेको आज ब्याङ्कको दिनमा बिगेर आउँछु।
है,
पैसा धेरै भएर नि त निन्द्रै आउँदैन चोर छ
गाह्रो छ, त्यही भएर फाइनली आफ्टर कति 18 months, oh my god, it's not open the bank account.
18 month.
हामी तिनजना छौँ यहाँ चाहिँ होइन। अनि अरू चाहिँ अरू नेपाली दिदीहरू पनि हुनुहुन्छ हामीसँग काम गर्ने दिदीहरू, उहाँहरूको चाहिँ अपार्टमेन्ट उहाँ तल छ क्या। अनि हाम्रो चाहिँ यहाँ नजिक यहीँनिर छ। दिदीहरू पनि आउँदै हुनुहुन्छ गाडीमा।
तिनजना चाहिँ साह्रै हट क्या। को चाहिँ लाज हुन्छ है मलाई त, लास्टै लजावती छु,
लजा अति खुल्ला देखाइदेऊ त एकचोटि।
लजावती छु।
लु हेर कति राम्री छ है, कसलाई मन पर्यो कमेन्ट गर्नु होला।
ल हेरौँ,
अब यिनी त अर्काको बुढी भएको
खत्म, bye bye, tata, good bye, गया।
म त राजाको
मार्छिन्,
अगाडि नै भनिदिएको थियो
रानी हो।
अनि यिनी त सिङ्गल नै छ हौ।
हुन्छ त। म त सिङ्गल हो।
अच्छा जाडो, हामी चाहिँ अब यहाँ वेट गरिरहेछौँ है त गाइजहरू,
वेटिङ बस
हामी बस वेट गर्दैछौँ। यस्तै छ जाडोले यस्तै छ पारा मेरो, के हो गीतै होइन।
कमिङ।
अनि म यहाँको घरहरू बसहरू यहाँ हिँडिरहेको छ, दिदीहरू चाहिँ त्यहाँबाट आउनुहुन्छ। अनि हामी यहाँ बस चढेर जानेछौँ। मेरो साथी
नदेखाउँ।
कस्तो हावा चलिरहेको, कस्तो हावा चलेको, मर्छ होला हौ आज त है। फेभरेट गीत के हो अरे?
कट्टा हानिदिन्छु के अरे अहिले
तिमीले अस्ति नै प्र्याक्टिस गरेको थियौ नि,
बिर्सेँ मैले त त्यसको नाम निशानै थाहा
सारा जगतमा भन्ने के,
त्यही त नाम निशानै थाहा
नत्र गाओ कालै हो।
नसा नसामा रगत रगतमा रातो नाक
सबैजना कुरिरहेछौँ म चाहिँ यो सर्बिनहरू। हामी नेपाली केटा पनि छ है, मन पऱ्यो भने यसो गर्नु।
के साह्रो गोरो देखाएको है यता ऊ त्यो सर्बिनहरू हाम्रो फेभरेट।
फाइनली बस आयो है त। लु अब हामी चढेको। खोइ त अरू ए त्यता रहेछ नि त नि। त्यस्तै पैसा दिनुपर्छ है त, मेरो साथीले दिइरहेछ।
कतिजनाको टिकट
यस्तो उभिएर बस्नु परेको छ बिचरी विदेशमा। त्यो काठमाडौँमा बस्छ नि त्यस्तै है,
माथि माथि होइन समाउँदै
गाह्रो छ, सिट पाइन नि त। हामी चाहिँ फाइनली झरिसक्यौँ है त गाइज। आमा पानी परिरहेछ। ओ राम्रो दिदी यता हेर्नु न हौ, चस्मा लाएर। ओहो एउटा चस्मा बिर्स्यो भनेर धुमधाम चिन्तामा थियो यति यो दिदीहरू है। आमा पानी परिरहेछ क्या। त्यो ठाउँ के अरे दिदी? बातानिजा। फर्स्ट टाइम आएको है, म त आएको थिएन। लु हामी पानी परिरहेछ, यस्तो गरिरहेछ।
यतिले मुतेर आएछ यार।
आमा मैले मुभे छैन है यो यस्तो के दिदी, मैले धोएको।
मैले मुते होइन अरे, छाता ल्याउनु पर्ने रहेछ यार।
छाता त छ मेरो, कसले ओढ्नु?
हात्ती उडिहाल्छ यता।
हजुर त्यही भएर मैले पनि म पनि नओढाएँ कि, मसँग छ नि त छ। दिदी त आज हिरो नि भएर आउनु भएछ।
कपाल खोप्ने गरेर पानी
गाइज हामी चाहिँ यस्तो दुःख पायौँ। किधर थियो?
बस 700 बस गइरहेको।
यस्तो दुःख पायौँ साथीहरू। हामी खाता खोल्न आएको, सिम पनि अब ऊ बेलामा किनेको, अब सिमै नचल्ने भएपछि त सिम खोज्दा खोज्दै हामी अर्को बस पक्रेर आयौँ होइन। अरू दिदीहरूको चाहिँ सिम थियो, त्यसैले उहाँहरू ब्याङ्कमै बस्नुभयो है। पानी परिरहेछ, यस्तो हावा चलिरहेछ, तर पनि ठिक छ। अब रोड क्रस गर्न जाँदैछौँ हामी चाहिँ कुदेर आइसक्यौँ है त।
जता गाडी जतै छोडिन्न नि फेरि।
फेरि यहाँ पनि ऊ रहेछ नि त नि, के हो त्यसका बाद जताततै सिग्नलै सिग्नल। कस्तो हात तिम्रो जान्छ हौ त्यहाँ ऊ रेड कलर बलिरह अनि मार्छ अहिले। ऊ ओइ बोल्यो बोल्यो बोल्यो, कुद केटी कुद। यस्तो बिजोग नै हुँदो रहेछ। हामी लास्टै भाग्यमानी छौँ क्या होइन। A1 office त आयौँ, तर सिम त छ, सिम कार्डको त्यो फेरि ऊ छैन, बट्टा छैन, रजिस्टर गर्नुपर्ने छ। अब अर्को नयाँ लिनुपर्छ कि के हुन्छ भन्ने कुरा। Let's see. Finally office पसिसक्यो यिनी चाहिँ। यहाँ कार्ड सोध त। अहिले चाहिँ मेरो साथीले गरिरहेको छ, म चाहिँ अहिले गर्नुपर्छ मेरो TRC card है त गाइस। हामी चाहिँ फाइनली रजिस्टर गरिसक्यौँ है त। ओइ मेरो ए कस्तो पागल रहेछ म त, यो कहाँ रहेछ भने पानी परिरहेछ।
ऊ त्यहाँ स्टेसनमा जाने।
हामीले चाहिँ फाइनल्ली रजिस्टर गरिसक्यौँ हाम्रो सिम चाहिँ। अब बस कुर्नु पर्छ, टाइम लाग्छ होला फेरि आउनुलाई। अब चाहिँ बस आइसक्यौँ, हामी बसमा चढ्नु पर्ने हुन्छ। बजुहरू यस्तै छ, के गर्ने यो बसमा, के बनाउने सिटहरू चाहिँ हामी चाहिँ उभिरहेछौँ किनभने हाम्रो नजिकै हो नि त, त्यही भएर नो निड टु सी।
रहेछ यहाँको ड्राइभर।
यस्तै छ है यहाँको चाहिँ, यहाँको बसहरू यस्तै हो। ओइ झऱ्यौँ हामी चाहिँ बस चढ्नेको यहाँ। ओइ जाउँ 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 जाउँ। साथीको हालत यता हेर न, राम्री चाहिँ देखेछ राति मायालाई। अब पनि फेरि हामी लेफ्ट राइट गर्दैछौँ है त साथीहरू।
पानी परिरहेछ यहाँ, ठुलो नदेखेको मात्र हो, भिज्ने खालको चाहिँ छैन, तर लङ टाइमसम्म बस्यो भने चाहिँ भिजिन्छ होइन। त्यही हो, उतिर जानुपर्ने हुन्छ। उहाँ दिदीहरू जानु भइसक्यो होला सायद। Let's see. यस्तो दुःख दुःख दुःख। अँ के बिरामी हुन्छ होला हौ, छ्या त्यस्तो पानीमा हिँडेछन्। स्टाइलको मोती रहेछ यो बैनी त। आउन मन छ यहाँ। अप्टिक ब्याङ्क यहाँनिर छ। हामी चाहिँ इन्ट्री हुँदैछौँ। ल है ब्याङ्क आयो यस्तो। आमा कस्तो दुःख पाइएन। आया गाडी चढेर गएको नि हामी त। अँ भइसक्यो,
बिल ग्रेट बेलगेट गएर आएको होइन, सिम किनेर आएको, रजिस्टर गरेर आएको। ए वहीँबाट तर बेलगेट गएर आएको।
लास्टै राम्रो भयो। ओ गाह्रो छ, अझै आउनु पर्छ यो उसमा ब्याङ्कमा।
अब गर मेरो भइहाल्यो। हेर देखाउ न मेरो
म हामीलाई त दिएन नि त यस्तो।
बुढीले दिएको नि त मलाई।
ए दिएन, पानी परिरहेछ,
हामीलाई त कहाँ दिन्छ बाहिर, तर खासै टाढो होइन नि
गाह्रो छ। आज त टक्क इन्ट्री मात्रै गऱ्यौँ होइन, फेरि पनि आउनै पर्छ अरे साइन, फेरि साइन गर्नको लागि आउनुपर्छ अरे। साइन गरेर मात्र अनि अकाउन्ट एक्टिभतिर लाग्नुहुन्छ अरे उहाँहरू।
त्यो जेमा खताएको भए त राम्रो हुन्थ्यो नि।
अनि आफ्टर फेरि कार्डहरूको लागि त फेरि पनि आउनै पर्छ।
यति चाँडै भ्याउँदो रहेछ।
गाह्रो छ। कस्तो बुढी बुढी देखा त।
हेलो हेलो, कहाँ हो हजुर? एकाउन्ट खोल्न आउने हो र? एकाउन्ट खोल्न आउने हो कि भनेको?
चाहिने काम सोध न।
आउने हो कि भनेको? आउने रहेछ, जोडिँदो रहेछ। ए चिनेन क्या यो मान्छेले मलाई? म यहाँ सिम एक्टिभ गर्न खोजिसकेँ।
ओ नि लाई
के अरे देमुन जाने चाहिँ कुन बस हो? हामी त्यो चाउचाउ पाउने ठाउँ यसो लोकेसन पायो भने जान्थ्यो भने।
जाडोले मर्नु लागिसक्यो जाउँ। यस्तो हालत छ पानी परेर है सर्बियामा। यता चाहिँ कता जाने अरे? बेलग्रेड है। औ मम्मी हिँड्दैछौँ, जाडो जाडो है त गाइज। हामी चाहिँ मार्केट जान्छौँ। रक्सी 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 खानुपर्छ।
हाम्रो त्यो माछावाला 20 रुपियाँ यहाँ बट्टामा आउनु थाल्यो।
यो चाहिँ कहाँको वाइवाई भन्दाखेरि यो नझुक्किनु होला, वाइवाई चाहिँ लेखेको छ खै कता हो, तर सर्बियन है। हामी चाहिँ त मार्केट त मेरो त आलु लानु छ नि वइ।
मेरो पनि त आलु उता माथि अगाडि
ओइ आलु कहाँ किन आलु किन्न जरुर छ गाइज।
चना हेर्दै हिँडेको म।
चना नै है इधर।
राधे
राधे यहाँ आयो भने चाहिँ होइन, ओ where are you भन्ने।
यही मार्केट त हो, यही पो हो।
हामीले काम गर्ने यस्तै मार्केट हो क्या, यसको शाखा हो यो। बिफोर बट now no हरू छ है। ओइ तिम्रो फेभरेट बनाना यहाँ कति लामो लामो टन्नै छ। ल आलु किन्न आउनुहोस्
राम्रो हो,
ल राम्रोसँगले खाना।
है, राम्रो हो यो आलु। ओए
पाक्छ कि पाक्दैन के?
पाक्छ त पकाएपछि।
यहाँ मेरो साथीहरू चाहिँ आलु किन्दैछ, धेरै ठुलो ठुलो आलु किन हो है। लु सानो नखोजा हो,
धेरै ठुलो खान सक्दैन
काँक्रो हेर्नु,
ठुलै ठिक हुन्छ नि आलु त।
होइन आलु, मलाई त सानो सानो चाहिँ मनपर्छ।
काँक्रो हेर्नु, हेर न काँक्रो
छिटो तिमी के कस्तो काँक्रो आलु खाने हो?
ओइ दबाई दिउँ थोरै थोरै।
लु है सरफ हेर्न जाँदैछौँ हामी चाहिँ। डेन्जर मोटी देखेछु त म त। ओ यहाँ त डेन्जर रहेछ नि है माथिल्लो तल नि। ऊ त्यहाँको ऐना चाहिँ सही यार, मलाई त खतरा लाग्यो नि। जता गए नि हेरौँ हेरौँ
हेर्न नि।
हामी तिनजना मात्रै छौँ है, कति धेरै हुनुहुन्थ्यो उहाँहरू सबै जानुभयो। ए गरिरहेको छु त भिडियो त। ओइ मेरो त नभन्दा यहाँ पछाडि अनि यस्तो रहेछ नि त, अनि मैले देखेको थिएन नि त।
अनि मैले हामीले के टाढा छ क्या तिम्रो
अनि के लाग्यो त ओइ यस्तो, आमा के हो यस्तो गरेर त्यस्तो यार
अफर रहेछ नि त
के को। हामी चाहिँ सामान किनेर निस्किसक्यौँ है। स्पेसली आलु त किन्नै पर्ने थियो होइन, सो आलु किनेको है मैले चाहिँ, अरू पनि किनेको छु। यस्तै छ उपत्यकाहरू यहाँ छ। हामी चाहिँ पेकारामा आयौँ, बेकरी भन्छ यहाँ चाहिँ, पेकारा भन्दो रहेछ। 70 दिन यसरी हेर
प्राइस हेर्दै खाने हो, धेरै महँगो त नखाने होइन।
हो। कुन खाने भन नि त,
यो के को रोल होला है? 90 रुपियाँको।
खै मिठो होला सायद, लिने हो।
एउटा
यो गोलो खान लाग्यो भन न, कुन खाने, तिम्रो चोइस।
अरू पनि खाने कि त्यही मात्रै भयो? तिमीहरू चाहिँ
आजको दिनमा नथिङ, जति भने पनि I'm ready to pay.
लु लु अब त्यो
कान्छा खाँदै हुनुहुन्छ फेरि।
किलोको
यता यता। औ तिमीहरूको अझै निर्णय भएन। पैसाको धनी चाहिँ उहाँ नै हुनुहुन्छ है त गाइस। हजुरहरू पनि
मासुको जस्तो दुईटा झोला भइसक्यो।
खाना मन भयो मेरो साथी लोगन। कस्तो प्याल्यात्त देखेको हौ यो पिज्जा त चाहिँ, उयो के हो
यत्रो छ एकछिन त
हेर्नु गाइस। यहाँ त अब प्लेट सिलेट दिँदैनन् होइन, अब
वरिपरि बसेर होइन प्लास्टिकमा।
यस्तो ढोका र टक्क
के भयो त खानु मन लाग्छ मासु भनेपछि
तरिका
के त मासु जस्तो जस्तो लाग्यो है मलाई, थाहा छैन, तिमी हो मासुको स्वाद थाहा पाउने।
ससेज जस्तो लाग्यो, ससेज जस्तो लाग्यो मलाई चाहिँ। त्यो काटेर के पातेको बनाएर हालेको खाउ खाउ अब खाइसक्यो
मासु त पचाइसक्यो
बिचमा।
मैले नहेरी खाएँ है।
तिमी चिकन चाउचाउ खाइसक्यौ।
होइन हौ, अब के अरे यस्तो लसफस भइहाल्छ कि भनेर खुलाउनु त खुलाइसकेको थिएँ, तर डाइरेक्ट त्यसरी खाएको थिइनँ। अब
बाटोमा बसेर खाए जस्तो खानु परेन। यहाँ यस्तो छ है, नेपालमा भए त टक्क होइन। ओ my God, order गऱ्यो। त्यस्तो मिठो के हुन्छ र ब्रेड त हो। आज त राम्री भएर आएछ मेरो हाम्रो क्वात्रोको यहीँ पनि सम्म टिपिरहेको छ हौ। हामी यस्तो त हो नि हौ।
अब यसमा
70 रुपियाँ केजी हो यो।
नेपालको त 1200। इज्जत भए पनि लास्टमा पानी
म त नजन्माउने।
छोरी जन्माऊ,
म खाइसकेँ, म छोरा जन्माउनु अगाडि खाइसकेँ।
छोरी जन्माऊ, यो छोरी न छोरा भन्छ।
म छोरी नजन्माउने क्या,
यो लास्टको चाहिँ ड्याडीले खान्छ, यो चाहिँ छोरी बनाउँछ अरे उसलाई।
होइन म छोरा बनाउने हो क्या, त्यही भएर नखाने।
खाऊ
खाऊ न खाऊ, यसलाई पनि छोरी, ए यो त झन् स्पेसल छोरा। तिमी खाऊ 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 बेबी खाऊ। छोरी जन्माऊ पुतली जस्तो बनाऊ, म छोरा जन्माउँछु, रक्स जन्माउँछु रे, रक्स बनाउँछु। मुनाले छोरा जन्माएर तोरो सुरलाई म छोरा जन्मायो भने त रक बनाइदिए।
Oh my God! Wow!
अब जाउँ न त, ल जाउँ है गाइज। अब चाहिँ ए हाम्रो उहाँ कान्छा बसो एक्लो बाई भनिदिन। ओइ के हो के ऊहरू हो, हामी चाहिँ खाएर निस्क्यौँ है। अब नेपालको जस्तो राम्रो हुँदैन यहाँ त, त्यही हो क्या, जसले पनि ब्रेड मात्र खान्छ नि त।
280 एकाउन्ट खोल्नलाई 1500 त
पानी परिरहेछ, के गर्नु यस्तै छ नि। यहाँ त यस्तो ऊ रहेछ नि त है, मैले त भर्खरै देखेको, यादै नगरेको। यो के हो
सबै देखा देखिन्छ।
के हो भन्दा यस्तै छ विदेशी जिन्दगी। खान रमाइलो छ, पानी परेको छ, हिँडेको छौँ। यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन म त पिरती लागै हो मैले तिमीसित। पागल त भन्दैनन् मान्छेहरूले। छैन छैन भन्दिन।
आमा
सेकेन्ड गाई हामी फ्लावर कस्तो राम्रो है, अहिले त लास्टै दामी देखेछ,
यो समात्दै म त्यहाँ अगाडि जान्छु है।
जान्ने रहेछ यस्तो राम्रो। मेरो साथी साह्रै नक्कली छन् कि यिनी त फेरि। औडा तिम्रो भ्यागुते कार तिमीलाई त्यस्तै मनपर्छ भने होइन, कस्तो राम्रो हो यो। के को फुल हो रे? आल्चाको होइन है यो चाहिँ। जाउँ है, आल्चाको कस्तो राम्रो। फोटो लिन मन थियो तर लिन सकिनँ। मलाई यहाँ यत्रो झोला बोक्न लाएर खुब नक्कली बनेर हिँडे होइन, फिर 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 लाएर। बिहे गरेको मान्छे नि नक्कली हुने हो, सुवासिली हुनुपर्छ, थाहा छैन? मैले सिकाउनु पर्छ। म अनम्यारिड केटीले, बुहारी मान्छे फित्रिक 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 2 फिट उफ्रेर हिँड्छ फेरि। आमामा,
अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी। जानता है ना तू किससे बात कर रहा है? मजनू भाई, मजनू भाई, नाम सुना है ना मेरा? हाँ सुना है ना।
ऊ छैन, सहनशीलता भन्ने छैन। बुहारीको इज्जत धान्नु पर्दैन। जोकिङ है, she is very good ladies, good बुहारी। यस्तो छ हालत चाहिँ यहाँ पानी परेर। अनि स्टेसन यहाँ छ, कान्छाहरू कुरिराख्नु भएको छ। चाहिँ यहाँ सबैजना बस कुर्दैछौँ है बस स्टेसनमा। मेरो लेडिजहरू यता हेर त, यत्तिको त हुनुपर्छ। हामी चाहिँ गाडीबाट झरिसक्यौँ है त। यस्तो है फेरि कस्तो गाह्रो छ क्या। अब नेपालमा भए त है ठ्याक्कै घर आउने बित्तिकै अँ मेरो घर यहाँनिर है रोक्दिनँ है भन्न त हुन्थ्यो नि, तर यहाँको त्यो छैन सिस्टम। अनि जहाँ के भन्छ अरे बस स्टेसन छ त्यहीँ झर्नुपर्छ, अनि हिँड्न चाहिँ अलिकति हिँड्नुपर्छ क्या। यस्तै छ है, जाडो जाडो भएको छ। ओइ कति धेरै आल्चाको रुखहरू त्यो त,
के को आल्छी आल्छी अनि
अनि आल्चाकै सिजन छ त। अनि this is not apple, आल्चा। कति राम्री माइलोहरू कृष्णलाको घरहरू। हाम्रो घर त आउँदैछौँ त्यहाँ।
यस्तै छ है। यो चाहिँ हाम्रो सिटी एरिया होइन, that's why घरहरू अलिक सानो सानो छ होइन। अनि यस्तै छ, किनभने यो चाहिँ आउट अफ the city है, यो चाहिँ भिलेज गाउँ होइन बेबी। यस्तो यस्तो घरहरू हुन्छ नेपालमा त, योभन्दा बवाल बवाल घर हुन्छ नि, यहाँ त सानो सानो हाम्रोमा गाउँ गाउँतिर भएको घरहरू जस्तो हुन्छ यहाँका मान्छेहरू। जाडो के जाडो, तिमीलाई अँगालो नहालिकन त म मेरो त जाडो जाँदैन नि त नि फेरि।
मर्नु भयो जाडोमा,
अनि
म हट्छु नि त।
के हो? ए हो।
यस्तो हट हट मान्छे छिटो बे गर्दो रहेछ। म त एकदम कुल छु, म त कुल छु है गाइस, त्यही भएर बे पनि गरेको छैन।
त्यो चाहिँ नभन ल,
हट मान्छे हेर्नु यहाँ गगनले हेरिराख्नु भएको छ, उहाँ धेरै हट हुनुहुन्छ। हाम्रो घर पनि आयो,
युरोपको जाडोमा हट भएरै काम छैन।
तिमी हट भएर अनि हामी पट भएर आयो
हट भएर हामी हेरेको हेरै हुन्छ।
घर आया, घर आगया है त guys. So keep watching, thanks for watching. अनि बाबाई सबैजनालाई, have a good day अनि see you again.